अरे ए राधा,
हजुर स्वामी।
आज त मेरो मनमा यति खुसी आएको छ नि राधा।
हो र स्वामी।
किन थाहा छ? किनभने आज हेर त, तिमीलाई र मलाई दर्शन गर्नको लागि यो दिव्य पुराणको परिसरमा हजारौं भक्तजनहरू शान्त भएर बस्नुभएको छ।
स्वामी, तिमी चाहिँ नभन्नु नि, तपाईँलाई मात्र नटखट छौ।
ए राधा,
हजुर स्वामी।
राधा र कृष्ण भनेको त शरीर अलग आत्मा एउटै हो भन्छन्। त्यसैले आज तिमीले आज आफ्नो यस्तो नृत्यको दर्शन गराउनु पर्छ आज यहाँका भक्तहरूलाई, ताकि त्यो नृत्यको दृश्य हेरेर म स्वयं पनि रिझ्न सकौँ। त्यसैले राधा, तिमी आज आफ्नो कला देखाउँछौ नि होइन?
हजुर स्वामी।
ल, यति सुन्दर नृत्य गर। वास्तवमा मेरी राधाको नाचले नै आज यो कृष्ण तिम्रो अर्धाङ्ग बन्न सफल भएको छ। राधाम कृष्ण स्वरूपाम्बै कृष्णम राधा स्वरूपिणीम कलात्मानम निकुञ्जस्तम गुरुरूपम सदाम भजे। हे राधा, तिम्रो आगमनले आज मेरो लीला पूर्ण भएको छ। त्यसैले म पनि नृत्य गर्छु, तिमी पनि एउटा सुन्दर भजनमा नृत्य गर है राधा।
हस् स्वामी।
ल।
राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती। राधे
स्वामी, अलिक मजाले नाच्नुहोस् न स्वामी।
राधिकाले उनेको माला, राधिकाले उनेको माला, कृष्णजीको गलामा झलल, कृष्णजीको गलामा झलल। राधिकाले उनेको माला, कृष्णजीको गलामा झलल। राधिकाले उनेको माला, कृष्णजीको गलामा झलल। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती। हो कि होइन? खोइ त ताली, सबैले हात माथि गर्नुहोस् त, ताली।
चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका।
अरे राधा,
हजुर स्वामी।
जुन नृत्य तिमी गोलोक धाममा गर्थ्यौ, जुन नृत्यले म कृष्णको मनलाई तिमीले चोरेकी थियौ, होइन, आज त्यो नृत्य कहाँ गयो राधा? आज त तिमी एकदम लजाएकी जस्तै गरी नाचिरहेकी छौ त।
स्वामी, आज हजुरको स्वरूप देखेरै म मग्ध भएँ त स्वामी।
आहा, वास्तवमा तिमी मेरो स्वरूप देखेर मोहित हुन्छौ अनि म तिम्रो स्वरूप देखेर मोहित हुन्छु। यही त हो राधा कृष्णको सुन्दर प्रेम, जुन प्रेमबाट सारा संसारले उदाहरण लिइरहेका छन्। ए राधा, तिमी थाक्यौ कि अब एउटा अझै भजनमा नाच्छौ?
स्वामी, हजुरले भनिहाल्नुभयो, म नाच्छु नि त ल।
अरे ल, यस्तो नाच राधा, यस्तो नाच राधा, जुन नाच देखेर म आफै नाच्न बिर्स्यु, त्यस्तो नाच है। ल तिमीलाई म स्वयं पनि साथ दिन्छु, आऊ।
तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
स्वामी, अब मेरो नृत्य हेर्नुहोस् है, तपाईँ नलड्नु नि फेरि मेरो नृत्य हेरेर स्वामी।
ओ मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। राधे। चोरी चोरी बंसी बजाई गयो रे, कान्हा मेरो दिल में बसी गयो रे, बसी गयो रे, बसी गयो रे। ओ मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हरि बोल, खै त ताली। आहा, हेर कति राम्रो नृत्य राधा कृष्णको, राधा कृष्ण भगवान की। कोरी कोरी गोपिनीको छेड गयो रे, कान्हा मेरो दिल में बसी गयो रे, बसी गयो रे, बसी गयो रे, बसी गयो रे, बसी गयो रे। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
राधा कृष्ण भगवानको
जय हो।
तिम्रो नाच देखेर त वास्तवमा म साँच्चै नै खुसी भएँ राधा, जरै राम्री नाच्यौ तिमीले। धन्यवाद छ तिमीलाई आज यो परिसरमा आएर यतिका धेरै भक्तजनहरूलाई एकछिन भए पनि आनन्द प्रदान गर्यौ। अब गोलोक धाम जाने होइन राधा?
हजुर स्वामी, म थाके पनि धेरै।
ल त्यसो भए तिमी अघि अघि, म पछि पछि हिँड राधा, जाऊ।
चोर्ने सोधा सोधा सोध राधालाई, आहा मनै नै भुल्यो नि सोध राधालाई, आहा मनै नै भुल्यो नि सोध राधालाई, आहा मनै नै भुल्यो नि सोध राधालाई। ए गोकुलको काले कृष्ण बर्सानकी राधा, राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा, कृष्ण जित झिलिमिली राधा जित साधा, बीचमा परी यमुनाजी भेट हुनलाई आधा। ए होइन भने ती कृष्ण कालेलाई सोध राधालाई, आहै ती कृष्ण कालेलाई सोध राधालाई। बुझ्नु नि छैन सोध राधालाई, आहा भन्नु नि छैन सोध राधालाई, आहा भन्नु नि छैन सोध राधालाई, आहा भन्नु नि छैन सोध राधालाई। राधा ए सधैँभरि वरिपरि गोपिनीको लर्को हो कि होइन? सधैँभरि वरिपरि गोपिनीको लर्को, केही कुरा गर्नुहुन्न मानिहाल्छ झर्को। ए होइन भने ती कृष्ण कालेलाई सोध राधालाई, आहा ती कृष्ण कालेलाई सोध राधालाई। चोरी खाने मखन खाने गोपी छैन सोध राधालाई, आहा भन्नु नि छैन सोध राधालाई, आहा भन्नु नि छैन सोध राधालाई, आहा जानु नि छैन सोध राधालाई।
बोले दानवीर दाता को
जय हो।
धन्यवाद। आदरणीय भक्तजनहरू, जसलाई मैले बोलाउँछु हजुरहरू मञ्चमा आइदिनु होला। बेलबारी 9 निवासी नवीन तामाङ, नवीनजी अगाडि आइदिनु होला। नवीन तामाङ हुन् भन्ने शुभकामनाका साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। धन्यवाद। यसै गरी हुनुहुन्छ निश्चल राजवंशी, निश्चल राजवंशी अगाडि आइदिनु होला है। मैले जसलाई बोलाउँछु हजुरहरू। मुकेश राजवंशी बुबा आमा प्रमिला राजवंशीको साथमा मुकेश नै निश्चलजीले 2005 रुपियाँ सहयोग गर्नुभएको छ। अगाडि आइदिनु होला। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, मनका मनोरथ परिपूर्ण हुन्, पुत्र पुत्रादि सुख शान्ति बन्नुहोस्, रोग व्याधिले स्पर्श नगरोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु महापुराणको प्रसाद सम्मान पत्र श्री कृष्णार्पणमस्तु। धन्यवाद। यसै गरी हुन्छ अङ्कित राजवंशी, अङ्कित राजवंशी, अङ्कित स्वर्गीय ससुरा धेरको राजवंशी, स्वर्गीय सासू धरल राजवंशी, श्रीमान सूर्यनारायण, श्रीमती कमला राजवंशी, छोराहरू सञ्जीव, नैतिक, अङ्कित, उहाँहरूको तर्फबाट 2055 रुपियाँ सहयोग भएको छ। धन्यवाद छ तपाईँलाई। भगवानले रक्षा गरून्, कल्याण गरून्, रोग व्याधले नछोस्, पढ्न सधैँ मन लागोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। धन्यवाद। यसै गरी हुनुहुन्छ लालचन्द राजवंशी, लालचन्द राजवंशी अगाडि आइदिनु होला। बेलबारी 9बाट श्रीमती रामकुमारी राजवंशी, छोरा अमित, समीर अनि छोरी दनुजा राजवंशीको तर्फबाट 2005 रुपियाँ सहयोग भएको छ। भगवानले तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस् भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। धन्यवाद। राजेन्द्र राजवंशी, राजेन्द्र अगाडि आइदिनु होला। बेलबारी 8बाट राजेन्द्र, उहाँले पनि यथाशक्ति सहयोग स्वरूप यस श्रीमद विष्णु महापुराणमा 2555 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको पनि घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, भगवान सदैव रक्षा गर्नु, कल्याण गर्नु भन्ने शुभकामना साथ यो प्रसाद श्री कृष्णार्पणमस्तु। सुशान्त कला राजवंशी, सुशान्त कला राजवंशी, बेलबारी 9, बुबा शिवलाल, आमा जितेन राजवंशी, दिदी परिजा राजवंशीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै छोरी सुशान्त कलाले यस विष्णु महापुराणमा 2005 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद छ तपाईँलाई। रोग व्याधबाट मुक्त हुनुहोस्, भगवानले सदैव रक्षा गर्नु, कल्याण गर्नु भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। यसै गरी हुनुहुन्छ शर्मिला राजवंशी, शर्मिला राजवंशी, छोरी अनामिका अन्जु, छोरा अभिषेक राजवंशीको सुस्वास्थ्य दीर्घायुको कामना गरेर मोहन राजवंशीले श्रीमद विष्णु पुराणमा 2015 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून् शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। यसै गरी हुन्छ झाले राजवंशी, झाले राजवंशी, जसमती राजवंशी, छोरी गीता, ज्वाइँ इनत, छोरी जयशिला, यसै गरी छोरा अजय, छोरा दिपेश, नातिनी सीता राजवंशीको तर्फबाट 2025 रुपियाँ सहयोग भएको छ। भगवानले रक्षा गरून्, कल्याण गरून्, रोग व्याधले स्पर्श नगरोस्, परिवारमा सुख शान्ति बनिरहोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। यसै गरी इवान राजवंशी, इवान जेलिना राजवंशी अगाडि आइदिनु होला। बेलबारी 9बाट तपाईँहरूले बुबा रामदेव राजवंशी, आमा IT राजवंशीको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै इभान जेलिना राजवंशीद्वारा श्रीमद विष्णु महापुराणमा 2005 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद छ तपाईँलाई। भगवानले सदैव रक्षा गर्नु, कल्याण गर्नु, घरमा लक्ष्मीको वास, हरिको निवास होस् शुभकामना साथी प्रसाद श्रीकृष्णार्पणमस्तु। यसै गरी हुन्छ शिवानी राजवंशी, शिवानी बेलबारी 9बाट 2055 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद छ। भगवानले रक्षा गरून्, कल्याण गरून्, रोग व्याधबाट मुक्त हुनुहोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्रीकृष्णार्पणमस्तु। यसै गरी हुनुहुन्छ बेलबारी 9बाट निहरवती राजवंशी, निहरवती अगाडि आइदिनु होला। उहाँले सपरिवारको सुख शान्तिको कामना गर्दै पति स्वर्गीय लाटिया राजवंशी, छोरा सुकेश बुहारी पम्फा, यसै गरी छोरा नवराज, नातिनी शिवन्या र नाति सुमित राजवंशीको तर्फबाट 2055 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, समस्त पितृहरूको कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि बनिरहोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु महापुराणको प्रसाद सम्मान पत्र श्री कृष्णार्पणमस्तु। धन्यवाद। यसै गरी हुनुहुन्छ भूमिका राजवंशी, भूमिका बेलबारी 9बाट तपाईँले पनि 1155 रुपियाँ सहयोग गर्नुभएकोमा भगवानले रक्षा गरून्, कल्याण गरून् शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। भुसुन्दी राजवंशी, भुसुन्दी राजवंशी, स्वर्गीय बुबा काटाउ, आमा धुत्री राजवंशी, स्वर्गीय छोरी कुशिला राजवंशी को साथमा 1100 रुपियाँ सहयोग गर्नुभएको छ। अगाडि आइदिनु होला। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, सद्भाव सत्प्रेमको सदोदय भएर समस्त पितृहरूको कल्याण होस्, रोग व्याधिबाट मुक्त हुनुहोस् भन्ने शुभकामना साथ श्रीमद विष्णु पुराणको प्रसाद श्री कृष्णार्पणमस्तु। धन्यवाद। यसै गरी हुन्छ सरस्वती अग्रहरी, सरस्वती देवी अग्रहरी अगाडि आइदिनु होला हुनुहुन्छ भने सरस्वती अग्रहरी बेलबारी 9बाट सरस्वती। यसै गरी हुनुहुन्छ भुलिया राजवंशी, भुलिया बेलबारी 9, भुलिया राजवंशी, भुलिया राजवंशी, नितु राजवंशी बेलबारी 9, नितु बेलबारी 9बाट नितुले 1055 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय हजुरबुबा बहादुर, आमा सुरन देवी र राघव राजवंशीको तर्फबाट श्रीमद् विष्णु पुराणमा सहयोग गर्नुभएकोमा भगवानले रक्षा गरून्, कल्याण गरून्। धन्यवाद। यसै गरी हुनुहुन्छ लोकेन्द्र राजवंशी, लोकेन्द्र बेलबारी 9बाट उहाँले पनि 1015 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास, हरिको निवास होस्, मनका मनोरथ परिपूर्ण, पुत्र पुत्रादिमा सुख शान्ति बनिरहोस् भन्ने शुभकामना साथ लोकेन्द्रजीको लागि यो प्रसाद श्री कृष्ण अर्पणमस्तु। धन्यवाद। यसै गरी हुनुहुन्छ कनी चौधरी, कनी चौधरी अगाडि आइदिनु होला।
तपाईँले पनि यस पवित्र यज्ञस्थलमा बेलबारी 9बाट 1055 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास, हरिको निवास होस्। शुभकामना साथ श्रीमद् विष्णु महापुराणको प्रसाद र सम्मान पत्र श्री कृष्ण अर्पणमस्तु। धन्यवाद। यसै गरी हुन्छ लोचन राजवंशी, लोचन राजवंशी अगाडि आइदिनु होला। बेलबारी 9बाट 1010 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास, मनका मनोरथ परिपूर्ण होस्। शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। बेलबारी 9बाट जुली राजवंशी, जुली अगाडि आइदिनु होला। उहाँले पनि यस पुराणमा 1105 रुपियाँ सहयोग गर्नुभएको छ। पति वास्तुला राजवंशी, बुहारी विकुला राजवंशी, नाति सनम आर्यन समनाथको तर्फबाट सहयोग गर्नुभएकोमा भगवानले रक्षा गरून्, कल्याण गरून्, सद्भाव र सत्प्रेमको उदय भइरहोस् भन्ने शुभकामना साथ यो प्रसाद श्री कृष्ण अर्पणमस्तु। कुशल राजवंशी, कुशल कुशल स्वर्गीय हजुरबुबा पाकु राजवंशीको सम्झनामा तपाईँले 2005 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास, हरिको निवास होस्, परिवारमा सुख शान्ति बनिरहोस्, समस्त पितृहरूको कल्याण होस् भन्ने शुभकामना साथ यो प्रसाद श्री कृष्ण अर्पणमस्तु। जेनिस खवास, जेनिस खवास अगाडि आइदिनु होला। बेलबारी 9बाट 1105 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँले पनि भगवानले रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, मनका मनोरथ परिपूर्ण, पुत्र पुत्रादिमा सुख शान्ति बनिरहोस्, परिवारमा सुख शान्ति बनिरहोस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। पूजा चौधरी, पूजा चौधरी बेलबारी 9 अगाडि आइदिनु होला। तपाईँले पनि 1105 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास, मनका मनोरथ परिपूर्ण होस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। वासुदेव राजवंशी, वासुदेव अगाडि आइदिनु होला। बेलबारी 9बाट तपाईँले पनि 1105 रुपियाँ सहयोग गर्नुभएको छ। घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, मनका मनोरथ परिपूर्ण होस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। विनाशरी राजवंशी, विनाशरी बेलबारी 8, उहाँले पनि यथाशक्ति सहयोग स्वरूप यस पवित्र यज्ञस्थलमा स्वर्गीय ससुरा भिरसा, स्वर्गीय सासु राती राजवंशीको सम्झनामा उहाँले 2055 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, समस्त पितृहरूको कल्याण होस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। राजेश राजवंशी, राजेश अगाडि आइदिनु होला। बेलबारी 9बाट तपाईँले पनि 1155 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद छ तपाईँलाई। परिवारमा सुख शान्ति बनिरहोस्, घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस् भन्ने शुभकामना साथ यो प्रसाद श्री कृष्ण अर्पणमस्तु। बेलबारी 9 बस्नुहुने मनकुमार राजवंशी, मनकुमार 2105 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँले पनि भगवानले सदैव रक्षा गर्नु, कल्याण गर्नु, घरमा लक्ष्मीको वास, हरिको निवास होस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। धन्यवाद। यसै गरी हुनुहुन्छ बेलबारी 10 बस्नुहुने पिताम्बर राजवंशी, पिताम्बर अगाडि आइदिनु होला। पिताम्बर राजवंशी, पिताम्बर वीरबहादुर गुरुङ, वीरबहादुर गुरुङ, वीरबहादुर गुरुङ, युगेश चौधरी, युगेश चौधरी, युगेश चौधरी। यसै गरी हुन्छ शिवसङ्घ कीर्तन मण्डली प्रतिनिधि आइदिनु होला। यसै गरी हुनुहुन्छ, दाताहरूको आउने क्रम जारी छ। यसै गरी हुनुहुन्छ भूपालाल, भूपालाल राजवंशी, वीरबहादुर गुरुङ हुनुहुन्छ भने अगाडि आइदिनु होला है। यसै गरी हुनुहुन्छ के नाम हो? भूपालाल, भूपालाल राजवंशीज्यूले पनि यथाशक्ति सहयोग स्वरूप स्वर्गीय पिता, स्वर्गीय माता अनि पत्नी, छोराछोरी सबैको तर्फबाट भनेर 2105 रुपियाँ सहयोग गर्नुभएको छ। भगवानले सदैव रक्षा गरून्, समस्त पितृहरूको कल्याण होस् भन्ने शुभकामना साथ श्रीमद् विष्णु पुराणको प्रसाद श्री कृष्ण अर्पणमस्तु। धन्यवाद। वीरबहादुर गुरुङ, पिताम्बर राजवंशी, यसै गरी भुलिया राजवंशी, सरस्वती अग्रहरी, भुलिया राजवंशीज्यूले 1015 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद छ। समस्त पितृहरूको कल्याण होस्, भगवानले रक्षा गरून्, कल्याण गरून्, घरमा हरिको वास बनिरहोस् भन्ने शुभकामना साथ यो प्रसाद श्री कृष्ण अर्पणमस्तु। धन्यवाद। बोले दानवीर दाताको। आदरणीय भक्तजनहरू, अब हामी आज जाग्रमको पनि अब अन्तिम अन्तिम चरणतर्फ लाग्दैछौँ।
के गर्नु र हजुर सुन चाँदी धनले, भक्ति गर्नु हजुर आनन्दी मनले, होस गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी हेर्दा हजुर जिन्दगी दामी छ, झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर भक्तिकै कमी छ, सबै ठिकै छ हजुर भक्तिकै कमी छ, होस गरेर गर्नु कालै शिरमा छ, होस गरेर।
भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
शान्तिः
पृथिवी
शान्तिः
आपः
शान्तिः
अन्तरिक्षं गुं
शान्तिः
औषधयः गुं
शान्तिः
वनस्पतयः
शान्तिः
विश्वे देवाः
शान्तिः
ब्रह्माः
शान्तिः
सर्वं
शान्तिः
क्रोधः
शान्तिः
शान्तिरेव
शान्तिः
सा मा शान्तिरेधि।
यतो यतः समीहसे ततो नो अभयं कुरु। शन्नः कुरु प्रजाभ्यः। शिवताण्डव स्तोत्रम्। जटाटवीगलज्जला प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका। डम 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 निनादवडमर्वयम् चकार चण्ड ताण्डवम् तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डम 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 निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रम निर्लिम्प निर्झरि विलोल वीचिवल्लरी विराजमान मूर्धनि धग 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 ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
विलास बन्धु बन्धुर स्फुरर्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव ललित दिग्वधूमुखे मदन सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु क्रुद्ध भर्तरे। सहस्रलोचन प्रभृत्य शेषलेख शेखर प्रसून धूलि धोरणे विधूसराङ्घ्रिपीठभू भुजङ्ग राजमालया निबद्ध जात जूटक श्रियै चिराय जायतां चकोरबन्धु शेखरः। ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गभा विपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धग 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 ज्वल धनञ्जया भूते कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने निर्ममा। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरी धरस्तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभा अवलम्बि कण्ठ कन्दले रुचि प्रबद्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। खर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसौकबाध माधुरी प्रजिम्बणामधुव्रतं स्मरान्तकं दुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रम भ्रमद्भुजङ्गमस्वसा विनिर्गम भ्रमस्फुरत्करालभालहाव्यवाट् धिमिर्धिमिर्धिमिर्मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्त्रजोद्धरिष्टरत्नहृस्वयो श्रुति द्विपक्षपक्षयो तृणारविन्द्र चक्षुषो तथा मही महेन्द्रयो समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। गदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन्ति मुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विलोललोललोचनो ललामभाललक्षकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव स्तवं पठन् स्मरन् भवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं। मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, सुशङ्करस्य चिन्तनं, सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्र गीतम्। यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
बत्ती बन्द। उमापति महादेवको शंकर भगवानको आनंद कंद भगवानको
जय हो, जय हो,